नमस्ते भाइ बहिनीहरू, हजुरहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुल युट्युब च्यानलमा। आज चाहिँ हामी एनइबीको इम्पोर्टेन्ट क्वेसनको पार्ट 3 मा छौँ र हाम्रो फर्स्ट क्वेसन रहेको छ root under 2x plus 3। र हामीले फर्स्टमा के गर्छौँ त भन्दाखेरि यसलाई तपाईँले के मान्नु पर्यो, एफएक्स भनेको हाम्रो के हुन्छ root under 2x plus 3। र यसलाई तपाईँले कसरी पनि लेख्न सक्नुहुन्छ। हामीलाई के थाहा छ भन्दाखेरि 2x plus 3 को पावर 1/2 को फर्ममा पनि हामीले यसलाई लेख्न सक्छौँ है। र त्यसपछि तपाईँको हाम्रो यो फर्स्ट प्रिन्सिपलको फर्मुला के छ त भन्दाखेरि limit when h tends to 0 f x plus h minus fx whole divide by के हुन्छ हाम्रो h। र त्यसपछि तपाईँले के थाहा पाउनुपर्छ त f x plus h चाहिँ तपाईँलाई थाहा हुनुपर्छ। र यो कसरी निकाल्ने त भन्दाखेरि तपाईँको फङ्सन एफएक्समा जुन भ्यालु थियो यसमा के छ root under 2x plus 3। र तपाईँले जुन जुन ठाउँमा x देख्नुभयो नि त्यो ठाउँलाई चाहिँ तपाईँले केले रिप्लेस गरिदिनु पर्ने हुन्छ, x plus h ले, x plus h ले रिप्लेस गरिदिनुहोस्। र यो भनेको हाम्रो root under 2x plus h plus 3 हुन जान्छ। र यसलाई तपाईँले सल्भ गर्दा के आउँछ हाम्रो 2x plus 2h plus 3 हुन जान्छ। र अब हेर्नुहोस् त function of x plus h पनि हामीलाई थाहा भइसक्यो र फङ्सन अफ x पनि तपाईँलाई थाहा भइसक्यो। र अब हामीले के गर्नु पर्यो, लिमिट h tends to 0 मा लिएर भ्यालु राखिदिनुहोस्। Fx plus h भनेको के छ हामीसँग रुट अन्डरमा 2x plus 2h plus 3 minus fx भनेको के छ हामीसँग 2x plus 3 छ होल डिभाइड बाई h। र अब हेर्नुहोस् त के गर्न सक्नुहुन्छ तपाईँले, रुट अन्डर हटाउनुपर्छ है। हामीले रुट अन्डर हटाउनको लागि हामी के गर्छौँ त तपाईँको न्युमेरेटर र डिनोमिनेटर दुईटैमा तपाईँले 2x plus 2h plus 3 minus 2x plus 3 छ नि हाम्रो, यो तपाईँले 2x plus 2h plus 3 जुन रुट अन्डरमा छ त्यसलाई a मान्नुहोस् र 2x plus 3 जुन रुट अन्डरमा छ त्यसलाई b मान्नुहोस् है त। र त्यसो गर्दाखेरि तपाईँले के पाउनुहुन्छ त a minus b त तपाईँले पाउनुहुन्छ। तर मैले यदि यसलाई a plus b ले मल्टिप्लाई गरिदिएँ भने के हुन्छ सोच्नुहोस् त, a square minus b square हुन्छ। र यो भनेको त तपाईँको के हुन्छ रुट अन्डरमा को जुन भ्यालु छ त्यो भ्यालुको स्क्वायर हुन जान्छ। र तपाईँले डाइरेक्टली अब स्क्वायरलाई हटाएर स्क्वायर रुटलाई हटाएर के गर्न सक्नुहुन्छ त जुन तपाईँको रुट अन्डरभित्रको भ्यालु छ त्यसलाई लेख्न सक्नुहुन्छ। र त्यसो गर्दाखेरि हाम्रो सोलुसन के हुन्छ त अझै मिनिमाइज हुन जान्छ है। र तपाईँले अब के गर्नुहोस्, होल डिभाइड बाई एच छ हामीसँग है। र मैले इन्टु अब यसमा के गरिदिन्छु त 2x plus 2h plus 3 जुन छ प्लस के गरिदिनु पर्यो त 2x plus 3 गरिदिनु पर्यो। हामीले स्क्वायर रुटलाई हटाउनुको लागि चाहिँ यसो गरेको हो है। र रुट अन्डर अब थपेपछि त हटाउनु पर्यो, यत्तिकै त हामीले थप्न पाइएन कुनै कुरा। र प्लस के गर्नुहोस् त root under 2x plus 3 लेखिदिनुहोस्। र अब हेर्नुहोस् त limit when h tends to 0, अब तपाईँले माथि के देखिराख्नु भएको छ त a minus b a plus b को फर्ममा देखिराख्नु भएको छ। र अब तपाईँले के गर्न सक्नुहुन्छ त यसलाई directly 2x plus 2h plus 3 को स्क्वायर लेख्नुहोस् माइनस रुट अन्डरमा 2x plus 3 को के लेख्नुहोस् त स्क्वायर लेख्न सक्नुहुन्छ। र होल डिभाइड बाई हामीसँग के छ h into root अन्डरमा 2x plus 2h plus 3 छ र प्लस रुट अन्डरमा 2x plus 3 त बाँकी नै छ है। र अब हेर्नुहोस् त के गर्न सक्छौँ हामीले, limit when h tends to 0, अब तपाईँले यसलाई 2x plus 2h plus 3 minus अब यो भनेको तपाईँको माइनस 2x plus 3 हुन्छ, यसलाई तपाईँले माइनस 2x minus 3 लेख्न सक्नुहुन्छ है। माइनस 2x minus 3 लेखिदिनुहोस् र होल डिभाइड बाई तपाईँले के गर्नु पर्यो यसमा h root under हाम्रो के छ 2x plus 2h plus 3 दिएको छ हामीलाई, त्यस्तै plus root under 2x plus 3 छ है। अब यसमा हेर्नुहोस् त 2x र 2x तपाईँले क्यान्सल गर्न सक्नुहुन्छ, प्लस 3 र माइनस 3 पनि हाम्रो क्यान्सल हुन्छ। र हाम्रो के हुन्छ अब यसमा लिमिट h tends to 0 भनेको तपाईँको 2h whole divide।
गर्नुहोस् त, मजाले काटिदिनुहोस् है। र त्यसपछि लिमिट तपाईँको h tends to 0 2 divide by के छ हामीसँग रुट अन्डरमा 2x plus 2h plus 3 छ र plus root under 2x plus 3 छ। अब तपाईँले के गर्नुहोस् त भन्दाखेरि h को ठाउँमा 0 लिएर राखिदिनुहोस्। त्यसो गर्दाखेरि अब 2 divide by root under के छ हामीसँग 2x plus 2h भनेको तपाईँको 2 इन्टु 0 भयो प्लस 3 हुन्छ है, र plus root under 2x plus 3 त हामीसँग छँदैछ। यो भनेको तपाईँले के लेख्न सक्नुहुन्छ 2 divide by root under 2x plus 2 into 0 त 0 नै भइहाल्यो र तपाईँको प्लस 3 यसमा बाँकी छ, त्यस्तै plus root under 2x plus 3 लेखिदिनुहोस् है त। र अब के गर्न सक्नुहुन्छ त 2 divide by root under 2x plus 3 plus root under 2x plus 3 भनेको हाम्रो के हुन्छ 2 root under 2x plus 3 हुन्छ। र 2 2 क्यान्सल गरिदिनुहोस्, हाम्रो 1 divide by root under 2x plus 3 जुन छ यो चाहिँ हाम्रो के हुन्छ सोलुसन हो। र त्यसपछि हामी अब सेकेन्ड क्वेसनमा लागौँ है। हामीसँग सेकेन्ड क्वेसनमा के छ भन्दाखेरि root under 2 minus 3x छ। र अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि यसलाई fx मान्नु पर्यो। फर्स्टमा हामीले fx भनेको 2 माइनस 3x भयो। अब तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि फर्स्ट प्रिन्सिपलको फर्मुला लेख्नुहुन्छ। त्यो भनेको हाम्रो limit h tends to 0 fx plus h minus fx divide by h हुन्छ है। यो भनेको तपाईँको त्यसपछि हामीले के निकाल्नु पर्ने हुन्छ त fx plus h चाहिँ तपाईँले थाहा पाउनु पर्यो है। र यो भनेको हाम्रो के हुन्छ root under 2 minus 3 x को ठाउँमा के लिएर लेख्नु पर्यो है। र त्यसपछि अब तपाईँलाई fx plus h पनि थाहा भइसक्यो र fx त तपाईँलाई सुरुमै नै थाहा थियो। अब तपाईँले के गरिदिनुहोस् त लिमिट h tends to 0 जुन छ यसमा चाहिँ भ्यालु राखिदिनु पर्यो है। अब यो भनेको हाम्रो x plus h को ठाउँमा तपाईँले के राख्नुहोस् त 2 माइनस 3 x plus h हुन्छ हाम्रो fx plus h को ठाउँमा, र fx को ठाउँमा तपाईँले रुट अन्डर 2 माइनस 3x राख्नुहोस् र होल डिभाइड बाई हामीसँग के छ। र अब तपाईँले के गर्नुपर्ने हुन्छ यसमा रुट अन्डर हटाउनुको लागि limit h tends to 0 root under 2 minus 3x minus 3h हुन्छ र minus root under 2 minus 3x हुन्छ र होल डिभाइड बाई हामीसँग के छ h छ है। र इन्टु अब के गर्नु पर्यो त तपाईँहरूले रुट अन्डरमा 2 minus 3x minus 3h plus root अन्डरमा 2 माइनस 3x लेख्नुहोस्। यसो किन गरेको भन्दा तपाईँलाई रुट हटाउनुको लागि हामीले जेनरली a minus b र a plus b को फर्मलाई चाहिँ a square minus b स्क्वायरको फर्ममा लेख्नेछौँ र त्यसो गर्दाखेरि तपाईँको रुट अन्डर जुन छ 2 माइनस 3x minus 3h त्यसको square minus root under 2 minus 3x को स्क्वायर हुन जान्छ र तपाईँहरूले रुट अन्डरलाई क्यान्सल गर्न सक्नुहुन्छ है। र त्यसपछि यदि यसमा मैले यहाँ थपिसकेपछि तपाईँले के गर्नु पर्यो यसलाई तपाईँले क्यान्सल पनि गर्नुपर्ने हुन्छ, हामीले यत्तिकै थप्न पाइँदैन। र यो भनेको हाम्रो यसरी लेखिदिनु पर्यो है तपाईँहरूले। र अब हेर्नुहोस् त यसमा के गर्न सक्छौँ हामीले लिमिट h tends to 0। अब यसमा तपाईँहरूले root under 2 minus 3x minus 3h जुन छ यसको स्क्वायर गरिदिनुहोस् माइनस रुट अन्डरमा 2 माइनस 3x को स्क्वायर गरिदिनुहोस् होल डिभाइड बाई हामीसँग के छ।
यसमा के गर्न सक्नुहुन्छ, minus 3x plus 3x cancel भयो तपाईँको, प्लस 2 र माइनस 2 पनि क्यान्सल भयो। र यसलाई तपाईँले limit when h tends to 0 minus 3h whole divide by h root अन्डरमा के छ हामीसँग 2 minus 3x plus root under 2 minus 3x भयो। अब तपाईँले के गर्नुहोस् त, h र h लाई क्यान्सल गर्न सक्नुहुन्छ र यसपछि तपाईँले के गर्न सक्नुहुन्छ त, यसलाई equal to limit h tends to 0 minus 3 divide by हामीसँग के छ, root under 2 minus 3x minus 3h त्यस्तै अब तपाईँले चाहिँ h को ठाउँमा 0 राखिदिनुहोस्, हाम्रो के हुन्छ root under 2 minus 3x मात्र हुन्छ है, किनकि माइनस 3h भनेको त माइनस 3 इन्टु 0, त्यो भनेको त के हो, 3 इन्टु 0 भनेको त हाम्रो 0 नै हुन्छ र माइनस 0 गर्दा त के हुन्छ, हाम्रो 2 माइनस 3x नै रहन्छ। र त्यस्तै plus root under 2 minus 3x लेख्नुहोस्। अब हेर्नुहोस् त यसलाई कसरी लेख्न सकिन्छ हामीले, minus 3 divide by 2 root under 2 minus 3x हुन्छ। किन त भन्दाखेरि हाम्रो root under 2 minus 3x plus root under 2 minus 3x भनेको 2 root under 2 minus 3x हामीले लेख्न सक्छौँ होइन त। र यो नै तपाईँको के हुन्छ त, सोलुसन हुन्छ। अब हाम्रो थर्ड क्वेसनमा जाऊँ है। हामीसँग थर्ड क्वेसनमा के छ हेर्नुहोस् त। थर्ड क्वेसनमा तपाईँलाई दिएको छ 1 divide by root under x minus 1 छ। अब तपाईँले के गर्नु पर्यो फर्स्टमा भन्दाखेरि तपाईँले fx is equal to हाम्रो के हुन्छ, 1 divide by root under x minus 1 हुन्छ। र त्यसपछि तपाईँले के लेख्नु पर्यो त, फर्स्ट प्रिन्सिपलको फर्मुला, त्यो भनेको हाम्रो limit h tends to 0 fx plus h minus fx whole divide by के हुन्छ, h हुन्छ। र त्यसपछि हेर्नुहोस् त हामीले fx plus h भनेको के लेख्न सक्छौँ, 1 divide by root under x minus 1 छ नि, तपाईँले x को ठाउँमा के लेखिदिनुहोस् त, x plus h minus 1 लेखिदिनुहोस्। र अब त तपाईँले fx plus h पनि थाहा भइसक्यो, fx पनि थाहा भइसक्यो। अब तपाईँले लिमिटमा हालिदिनुहोस्, limit h tends to 0 1 divide by root under x plus h minus 1, त्यस्तै माइनस हाम्रो fx भनेको के छ, 1 divide by root under x minus 1 छ र होल डिभाइड बाई के छ हामीसँग, h त बाँकी नै छ है। र अब तपाईँले के गर्नुहोस् त, limit when h tends to 0, अब यो root under x minus 1 जुन छ हामीले यता x minus 1 divide by root under x minus 1, numerator denominator दुइटैमा मल्टिप्लाई गर्छौँ, त्यस्तै 1 divide by root under x plus h minus 1 हुन्छ। र त्यस्तै अब तपाईँले यतापट्टि केले मल्टिप्लाई गर्नुपर्ने हुन्छ, x plus h minus 1 divide by root under x plus h minus 1 into हाम्रो के हुन्छ, 1 divide by root x minus 1 त छँदैछ हाम्रो। अब होल डिभाइड बाई के गर्नु, h लेखिदिनुहोस्। र अब त्यसपछि हेरौँ त हामीले के गर्नुपर्ने हुन्छ, is equal to limit when h tends to 0। अब यसमा तपाईँले हाम्रो डिनोमिनेटरमा हेर्नुहोस् त root under x minus 1 root under x plus h minus 1 छ दुइटैपट्टि। र तपाईँले के लेख्न सक्नुहुन्छ सिधै root under x minus 1 minus root under x plus h minus 1 whole divide by के छ तपाईँसँग root under x minus 1 into root under x plus h minus 1 र होल डिभाइड बाई एचलाई चाहिँ नबिर्सिनु। र अब हेर्नुहोस् त हामीले के गर्न सक्छौँ, यो भनेको तपाईँको limit h tends to 0 र यसलाई के लेख्न सक्नुहुन्छ त तपाईँहरूले x minus 1 minus root under x plus h minus 1 whole divide by के छ root under x minus 1 into root under x plus h minus 1 छ है। र तपाईँले अब केले मल्टिप्लाई गर्नुपर्ने हुन्छ यसमा भन्दाखेरि x minus 1 plus root under x plus h minus 1। यसो किन गरेको भन्दाखेरि त हामीले के गर्नुपर्ने छ, पर्नेछ, रुट अन्डरलाई हटाउनु पर्नेछ है। त्यसको लागि चाहिँ तपाईले यसो गर्नुपर्ने हुन्छ। यस्तो गर्दाखेरि के हुन जान्छ त, तपाईको यो root under x minus 1 a को फर्म सोच्नुहोस्, root under x plus h minus 1 लाई चाहिँ b को फर्म सोच्नुहोस् र हेर्नुहोस् त के भइरहेको छ, a minus b र इन्टु तपाईको a plus b भइरहेको छ नि हो। त यसो गर्दाखेरि a square minus b square हुन जान्छ र a को ठाउँमा त तपाईको रुट अन्डर थियो नि त, त्यो रुट अन्डर स्क्वायरमा जाँदाखेरि त के भइदिन्छ, क्यान्सल भइदिन्छ नि त। र त्यो कारणले गर्दा चाहिँ हामीले यो फर्ममा चाहिँ लेखेको हो है। र तपाईले यता थप्नु भएपछि त यसलाई हटाउनु पनि पर्यो, यतिकै त हामीले थप्न पाउँदैनौँ। र हाम्रो होल डिभाइड बाई एच त बाँकी नै छ है, मैले यसरी लेखिदिएँ यसलाई। र यो भनेको तपाईको limit when h tends to 0। अब के गर्नु पर्यो त तपाईले, म चाहिँ यसमा सिधै लेखिदिन्छु है, रुट अन्डर x minus 1 को स्क्वायर हुन्छ minus root under x plus h minus 1 को के हुन जान्छ, स्क्वायर हुन जान्छ, होल डिभाइड बाई के छ हामीसँग, root under x minus 1 into root under x plus h minus 1 into root under x minus 1 plus root under x plus h minus 1 छ है। र तपाईको होल डिभाइड बाई एच त के छ, बाँकी नै छ। अब हेर्नुहोस् त तपाईले के गर्नु पर्यो, limit when h tends to 0। अब तपाईको रुट अन्डर त क्यान्सल भएर के भइदिन्छ, रुट अन्डर x minus 1 को स्क्वायर भनेको त x minus 1 मात्र हुन्छ, त्यस्तै minus x plus h minus 1 हुन्छ यो, र होल डिभाइड बाई के छ त हामीसँग, root under x minus 1 into root under x plus h minus 1 into root under x minus 1 plus root under x plus h minus 1 छ है। र तपाईले डिभाइड बाई एचलाई कसरी पनि लेख्न सक्नुहुन्छ त, इन्टु 1 बाई एचको फर्ममा पनि लेख्न सक्नुहुन्छ है त। यस्तो किन भन्दाखेरि तपाईले 1 डिभाइड बाई एच छ भनेपछि यसलाई कसरी लेख्नुहुन्छ त, 1 डिभाइड बाई एच हो नि, र यसलाई फेरि तपाईले 1 इन्टु 1 डिभाइड बाई एचको फर्ममा पनि लेख्न सक्नुहुन्छ नि त। हामीले त्यही मात्र गरेको है, अरू यसमा केही पनि नयाँ गरेको छैनौँ। र यो भनेको हाम्रो limit when h tends to 0। अब यसमा तपाईले के गर्नु पर्यो, x minus 1, अब यो माइनसले सबैलाई मल्टिप्लाई गरिदिनुहोस् त, minus x minus h minus into minus हाम्रो प्लस 1 हुन्छ, र root under x minus 1 into root under x plus h minus 1, र तपाईको के हुन्छ यसमा, root under x minus 1 plus root under x plus h minus 1 हुन्छ है, र इन्टु 1 डिभाइड बाई एच त हाम्रो छँदैछ। र अब हेर्नुहोस् त यसमा एक्स र एक्सलाई क्यान्सल गर्न सक्नुहुन्छ, यो एक्सको साइन प्लस छ, यो हामीसँग माइनस एक्स भयो, त्यस्तै 1 र माइनस 1 छ है, त्यसलाई पनि क्यान्सल गरिदिनुहोस्। र यो तपाईको के हुन जान्छ, limit when h tends to 0, अब यो भनेको हाम्रो minus h whole divide by हामीसँग के हुन्छ, रुट अन्डर x minus 1, यो अलिकता हाम्रो लेखेको बिग्रियो है, root under x minus 1 into root under x plus h minus 1 plus root under x plus h minus 1 लेख्नुहोस् है त। र तपाईको इन्टु 1 डिभाइड बाई एच चाहिँ छँदैछ, र एच र एचलाई के गरिदिनुहोस् त, अब क्यान्सल गरिदिनुहोस्। र त्यसपछि अब यसमा तपाईले सिधै के गरिदिन सक्नुहुन्छ, हाम्रो माइनस 1 माथि बाँकी नै छ हैन, तपाईले सिधै के गरिदिनुहोस् त, एच को ठाउँमा 0 लिएर राखिदिनुहोस्। र यो भनेको हाम्रो रुट अन्डर x minus 1 छ into root under x plus h minus 1 छ नि। यदि एच को ठाउँमा 0 राख्नुभयो भने के हुन्छ, x plus 0 minus 1, त्यो भनेको त हाम्रो x minus 1 नै हुन्छ। र इन्टु त्यस्तै के गर्नुहोस् त, रुट अन्डर x minus 1 त जस्ताको त्यस्तै भयो, प्लस रुट अन्डर तपाईँको के छ यसमा, x plus h minus 1 दिएको छ है हामीलाई। र एच को ठाउँमा 0 राख्नुहोस् त के हुन्छ, x plus 0 minus 1 हुन्छ, र त्यो भनेको त के नै हो। र अब यसलाई के गर्नुहोस् त, माइनस 1 डिभाइड बाई के लेख्न सक्नुहुन्छ यसलाई, रुट अन्डर x minus 1 को स्क्वायर, किनकि दुईटा छ नि त हाम्रो, root under x minus 1 into root under x minus 1। र त्यस्तै यसलाई के गर्न सक्नुहुन्छ त, root under x minus 1 plus root under x minus 1लाई तपाईँले 2 के देखिराख्नु भयो त? अब x minus 1 जुन हाम्रो बेस छ त्यो त तपाईले सेम सेम देख्नुभयो। त तपाईले के गर्न सक्नुहुन्छ, यसमा पावरहरूलाई एड गर्न सक्नुहुन्छ। 1 प्लस 1 बाई 2 हुन्छ र यो भनेको तपाईको minus 1 divide by 2 x minus 1 को पावर के हुन्छ हाम्रो 3 बाई 2 हुन्छ। 1 प्लस 1 बाई 2 भनेको तपाईको 2 प्लस 1 डिभाइडेड बाई 2 हुन्छ। यो भनेको तपाईले 3 बाई 2 लेख्न सक्नुहुन्छ है। र यो नै तपाईको सोलुसन हुन्छ। अब हामीले फोर्थ नम्बर क्वेसनमा जाऊँ है त। हाम्रो फोर्थ नम्बर क्वेसनमा के दिएको छ हामीलाई, 1 प्लस एक्स तर रुट अन्डरमा छ है। यसको तपाईले फर्स्ट प्रिन्सिपलदेखि डेरिभेटिभ निकाल्नु पर्यो। अब फर्स्टमा के गर्नुहुन्छ त तपाईहरुले एफएक्स नै लेख्नुहुन्छ। फंक्सन अफ एक्स भनेको 1 प्लस एक्स भयो। त्यसपछि तपाईले सेकेन्डमा के गर्नुहुन्छ त फर्स्ट प्रिन्सिपलको फर्मुला लेख्नुहुन्छ। त्यो भनेको limit x h tends to 0 fx plus h minus fx divide by h हुन्छ है। र त्यसपछि केले गर्नुहुन्छ त तपाईहरुले fx plus h find out गर्नुहुन्छ। र यो कसरी गर्नुहुन्छ भन्दाखेरि तपाईले fx is equal to root under 1 plus x छ नि, जुन ठाउँमा x देख्नुभयो त्यो ठाउँमा x plus h ले रिप्लेस गरिदिनुस्। र अब तपाईहरुले के गर्नु पर्यो त भन्दाखेरि limit when h tends to 0, अब fx plus h को ठाउँमा तपाईले के राख्नु पर्यो, तपाईले भ्यालु त फाइन्ड आउट गरिसक्नु भएको छ। यो भनेको 1 प्लस x plus h भयो माइनस fx भनेको के छ त तपाईसँग रुट अन्डर 1 प्लस x छ है, रुट अन्डर 1 प्लस x र होल डिभाइड बाई h गर्नुस्। अब फेरि रुट अन्डर देख्नुभयो, रुट अन्डर हटाउन त तपाईलाई अब उपाय थाहा नै छ। के गर्नु पर्यो त हामीले root under 1 plus x plus h लेखिदिनुस् minus root under 1 plus x whole divide by h छ हामीसँग, इन्टु तपाईले केले मल्टिप्लाई गर्नु पर्यो त अब यसमा 1 plus x plus h plus root under 1 plus x ले मल्टिप्लाई गर्नुपर्ने भयो, होल डिभाइड बाई के छ तपाईसँग root under 1 plus x plus h plus root under 1 plus x भयो है। र यो भनेको तपाईको limit when h tends to 0। अब हेर्नुस् त यो त a minus b a plus b को फर्ममा गएको हजुरले देख्नु भएको छ। अब त्यसलाई अब के गर्न सक्नुहुन्छ त, त्यो भनेको तपाईको 1 प्लस x plus h जो मैले a भने त्यसको स्क्वायर हुन्छ, रुट अन्डरमा छ त्यसको स्क्वायर हुन्छ हैन त। त्यसपछि होल डिभाइड बाई के गर्नुहोस् h into root under 1 plus x plus h हुन्छ, त्यस्तै plus root under 1 plus x हुन्छ है। अब तपाईले के गर्नु पर्यो भन्दाखेरि limit when h tends to 0 1 plus x plus h हुन्छ यो भनेको, र यो भनेको तपाईको के भयो 1 प्लस x भयो, होल डिभाइड बाई के छ तपाईसँग बाँकी h into के गर्नुहोस् त 1 प्लस x plus h लेख्नुहोस्, त्यस्तै प्लस रुट अन्डरमा हाम्रो 1 प्लस x भयो। र अब हेर्नुहोस् त हामीले के गर्नु पर्यो limit when h tends to 0 अब 1 प्लस x plus h माइनसले multiply गर्नुहोस् त अब भित्र माइनस 1 माइनस x हुन जान्छ र whole divide by h root अन्डरमा के छ तपाईसँग 1 plus x plus h plus root अन्डरमा 1 प्लस x हुन्छ। अब यसमा तपाईले माइनस 1 र प्लस 1 लाई क्यान्सल गर्नुहोस्, प्लस x र माइनस x लाई क्यान्सल गर्नुहोस्। तपाईको के बच्छ अब यसमा limit when h tends to 0 h whole divide by तपाईसँग के छ अब यसमा h root under 1 plus x plus h plus root under 1 plus x छ है। अब यसमा तपाईले के गर्नुहोस् त h र h लाई क्यान्सल गरिदिनुहोस् र त्यसपछि तपाईले यसमा के गर्न सक्नुहुन्छ limit when h tends to 0 1 divide h देख्नुभयो त्यो ठाउँमा लिएर तपाईले के राखिदिनु पर्यो त? 0 राखिदिनु पर्यो। किन भन्दाखेरि हाम्रो h tends to 0 छ नि त। अब तपाईले के गर्नुहोस्, 1 divide by root under 1 plus x plus h को ठाउँमा 0 राख्नुहोस्, त्यस्तै plus root under 1 plus x लेखिदिनुहोस्। र त्यसपछि तपाईले के गर्नु पर्यो भन्दाखेरि 1 divide by root under 1 plus x plus 0 भनेको के हुन्छ त? हाम्रो 1 प्लस x नै हुन्छ नि, र plus root under 1 plus x हुन्छ। र यो भनेको तपाईको के हो त? 1 divide by root under 1 plus x plus root under 1 plus x भनेको हाम्रो